डाक्टर साहब, सानो क्लिप। डाक्टर साहब, सानो क्लिप एउटा।
सोच्दै सोच्दैन।
एउटा सानो यहाँबाट जाने।
दाजु, अब
भद्रपुर बसाइ कस्तो रह्यो एउटा भन्नु।
ए, ल।
एकैछिन ल।
ल, नमस्कार दाजुभाइ दिदीबहिनीहरू। अब चाहिँ आज भद्रपुर नगरपालिका झापा जिल्लाको यो यहाँको अभियान आज सकियो, हिजो सकियो। अब अहिले 8 बजेदेखि अब झापा जिल्लाकै अन्तिम जिल्ला मेची नगरपालिकामा जाँदैछौँ र त्यहाँ आजदेखि नै किताब बेच्न सुरु हुनेछ। र भद्रपुरको चाहिँ धेरै राम्रो, भद्रपुरमा सहयोगीहरू त कति हो कति, अब गन्ने भने 16-17 जना त सहयोगी भाइ बहिनीहरू आए। यति धेरै सहयोगी भाइ बहिनीहरू हुन त धेरै ठाउँमा आउँछन्, तर धेरै नै सहयोगी 16-17 जना सहयोगी भाइ बहिनीहरूले किताब बेच्नको लागि सहयोग गर्नुभयो र तपाईँहरू सबैलाई धन्यवाद छ। र भद्रपुर पनि एउटा अहिले त, पहिला त ठुलो सहर रहेछ, अहिले चाहिँ भद्रपुर पनि गाउँ, त्यो बजार पनि गाउँ जस्तै भएको छ। यो चाहिँ के अरे, यो हाइवेले गर्दाखेरि हाइवे माथि सरेर भद्रपुर पनि एउटा गाउँ जस्तै एउटा किसानै किसान भएको सहर भनौँ न, बजार रहेछ र सबैले सहयोग गर्नुभयो। नगरपालिकाले चाहिँ सुरुमै निमन्त्रणा गरेर, चिठी लेखेर निमन्त्रणा गर्ने नगरपालिकामा भद्रपुर नगरपालिका पनि पऱ्यो, किनभने कसैले पनि हामीलाई एउटा औपचारिक चिठी लेखेर निमन्त्रणा गर्ने र कार्यक्रम राख्ने चाहिँ गरेको थिएन। नगरपालिका गाउँपालिकामा कार्यक्रमहरू त राख्नुहुन्थ्यो, तर यस्तो औपचारिकता चाहिँ पुरा गरेर गर्नुभएको थिएन। हुन त मलाई औपचारिकता चाहिन्न, तैपनि एउटा उदाहरणको लागि, त्यसको अर्थ के हो भने उहाँहरूले पहिलेदेखि नै, के अरे, म आउनुभन्दा अगाडिदेखि नै पूर्व तयारी गरेर गर्नुभएको रहेछ। ल, सबैलाई एकदम धन्यवाद छ। ल, सबैलाई। अब भद्रपुरमा चाहिँ राम्रो किताब बिकेको छ र भद्रपुरवासीको पनि जय होस्। मेरो त जय भइहाल्यो।
हस्, जय होस्, जय होस्, हस्, ल। शुभकामना छ हजुरलाई।
ल।
नगर पठाउँदैछौँ र हाम्रो भद्रपुरमा चाहिँ 3219।
आफ्नै फ्याक्ट्रीको दुईटा खोजा।
3219।
ए, बाबु हो।
मामालाई, मामालाई लगाइदेऊ। मामालाई। मामालाई।